सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ लक्स इन्फो नेपाल युट्युब च्यानलमा हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome. यति बेला तपाईहरुले हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल र यसबाट चाहिँ हामीले हरेक दिन जसो कुनै न कुनै नयाँ नयाँ विषयवस्तुहरूमा तपाईहरुमा जानकारी प्रस्तुत गर्ने गरेका छौँ। विशेष गरेर सेयर बजार सम्बन्धीको चाहिँ जानकारीहरू हामीले यो च्यानलबाट प्रस्तुत गर्दै आइरहेका छौँ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियोहरू आउन साथ नोटिफिकेसनहरू प्राप्त हुनेछ र तपाईले सबैभन्दा पहिले भिडियो हेर्न सक्नुहुनेछ। अब भने आजको विषयवस्तुतर्फ लाग्नेछौँ। तपाईले आजको विषयवस्तु कभरमा हेरेर पनि थाहा पाइसक्नु भएको छ के को बारेमा रहेको छ विषयवस्तु भनेर। आज पनि एउटा सेयर बजार सम्बन्धीको चाहिँ जानकारी रहेको छ र धेरैले थाहा पनि पाइसक्नु भएको छ। असार 11 गते 2078 साल असारको 11 गतेबाट चाहिँ जीवन विकास लघुवित्तको आइपिओ चाहिँ निष्कासन हुने भएको छ। यो लघुवित्तको आइपिओ निष्कासन हुँदा चाहिँ तपाईहरुले चाहिँ कम्पनीको बारेमा चाहिँ पूर्ण रूपमा डिटेल रूपमा चाहिँ जानकारी पाएर मात्रै लघुवित्तको आइपिओ जुनसुकै कम्पनीको पनि आइपिओहरू भर्नुभन्दा पूर्व चाहिँ तपाईले कम्पनीको बारेमा थाहा पाउनु पर्ने हुन्छ। त्यसैले यो कम्पनी कस्तो छ, कसरी चाहिँ यसको नाफा घाटा के छ भन्ने बारेमा पनि म तपाईलाई जानकारी दिनेछु। र असार 11बाट भर्ने जीवन विकास लघुवित्तको आइपिओ चाहिँ को लागि बारेमा चाहिँ यसको हेर्नुहोला। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ यसको नाम रहेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त संस्था। र सबैभन्दा पहिले चाहिँ कम्पनीको बारेमा चाहिँ जानकारी हेर्नुहोस्, कतिको राम्रो छ छैन कम्पनी भन्ने बारेमा चाहिँ हेर्नेछौँ। केन्द्रीय कार्यालय कहाँ छ त? यसको चाहिँ मोरङको कटारी गाउँपालिका वडा नम्बर 2 मा केन्द्रीय कार्यालय रहेको छ। जीवन विकास लघुवित्त वित्तीय संस्थाको मोरङको कटारी गाउँपालिका वडा नम्बर 2। त्यसै गरी पुँजी संरचना कस्तो छ हैन? यसको पुँजी संरचना चाहिँ अधिकृत पुँजी 1 अर्ब छ, जारी तथा चुक्ता पुँजी चाहिँ 60 करोड 84 लाख रहेको छ। त्यस्तै कम्पनीको स्वामित्व संरचना हेर्ने हो भने सेयर धारकमा चाहिँ संस्थाको 6वटा, चुक्ता पुँजी चाहिँ यसको 43.40% छ भने व्यक्तिगतमा 66वटा, जसमा 24.10% चाहिँ व्यक्तिगतले ओगटेको छ भने जम्मा चाहिँ 72, जसमा 67.50 कम्पनीको स्वामित्व संरचना रहेको छ। र पछिल्लो रेकर्ड अनुसार चाहिँ कम्पनीमा कति के के रहेको छ अवस्था भन्ने बारेमा हेरौँ। कुल सदस्य सङ्ख्या यहाँनिर हेर्न सक्नुहुन्छ 2,93,532 रहेको छ। त्यसै गरी ऋणी सदस्य हेर्न सक्नुहुन्छ 1,79,459 रहेको छ। र कम्पनीमा रहेको ऋण भनेको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 20 अर्ब 45 करोड 88 लाख 65 हजार 395 चाहिँ लगानीमा रहेको ऋण रहेको छ भने बचत चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 7 अर्ब 82 करोड 18 लाख 8 हजार 394 रहेको छ भने शाखा 138वटा रहेको छ र कर्मचारी चाहिँ जम्मा 827 जना रहेका छन्। त्यसै गरी अब यो कम्पनीको चाहिँ जम्मा कतिको आउनेछ आइपिओ त्यसको बारेमा हेरौँ। जम्मा चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको 19 करोड 77 लाख 30 हजार रुपैयाँ बराबरको चाहिँ आइपिओ आउनेछ। अब यसमा चाहिँ बढीको यो 19 करोड 77 लाख 30 हजार रुपैयाँ बढीको चाहिँ आइपिओ आउनेछ। र जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ कहिलेबाट आउनेछ त आइपिओ त्यसको बारेमा हेरौँ। 2078 सालको असार 11 गतेबाट चाहिँ सर्वसाधारणमा निष्कासन हुनेछ आइपिओ। र जारी पुँजीको कति प्रतिशत आउनेछ भन्ने बारेमा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण जानकारी हो यो। जारी पुँजीको चाहिँ कति प्रतिशत आउनेछ त? जारी पुँजीको संस्थाको जारी पुँजी 60 करोड 84 लाख रुपियाँको 32.50% बराबरको आइपिओ हुनेछ। जुन अघि हामीले संस्थाको जारी पुँजी 60 करोड 84 लाख रुपियाँ छ भनियो, त्यसको पनि 32.50%ले हुन आउने रकम बराबरको चाहिँ आइपिओ हुनेछ। अब यसमा चाहिँ के छ भने आवेदन कति रुपियाँको रहनेछ त? आवेदन चाहिँ प्रति किता 100 अङ्कित दरकै रहनेछ। कुल चाहिँ 19,77,300 किता आइपिओ निष्कासन गर्नेछ हैन। 19 करोड 77 लाख 30 हजार रुपियाँ बराबरको आइपिओ आउने भयो, जसमा चाहिँ 100 रुपियाँ अङ्कित दरकै यसको पनि आइपिओ रहनेछ। यो कम्पनीको 19,77,300 किता आइपिओ आउनेछ। अब यति धेरै आइपिओ आउँदा पनि हाम्रो भागमा कति पर्छ भन्ने पनि हुन्छ, कसका लागि कति छुट्याइएको छ त आइपिओ। अब हामी सर्वसाधारणले चाहिँ कसरी भर्ने, कति भर्ने भन्ने बारेमा हेरौँ, जसमा 30,420 किता कर्मचारीका लागि छुट्याइएको छ। 827 जना कर्मचारी जति भनिएको छ तिनीहरूका लागि चाहिँ 30,420 किता चाहिँ कम्पनीका कर्मचारीको लागि छुट्याइएको छ। त्यस्तै 98,827 किता चाहिँ सामूहिक लगानी कोषका लागि छुट्याइएको छ भने बाँकी 18,48,000 15 कितामा चाहिँ सर्वसाधारणले खरिद आवेदन दिन पाउनेछन्। यसको मतलब चाहिँ जति पनि सर्वसाधारणहरू हुनुहुन्छ 18,48,015 किताको लागि मात्रै हामीले आवेदन दिने हो। यो टोटल 19,77,300 किता खुले पनि 30,420 किता चाहिँ जुन 827 कर्मचारी भनियो उहाँहरूले मात्रै आवेदन दिन सक्नुहुन्छ भने 98,865 किता चाहिँ सामूहिक लगानीको अर्थात् म्युचुअल फन्डका लागि छुट्याइएको छ र बाँकी 18,48,015 कितामा चाहिँ सर्वसाधारणले आवेदन दिन सक्नेछन्। भने यो कम्पनीको चाहिँ कति कति कितासम्म दिन पाइन्छ त आवेदन, मिनिमम र म्याक्सिमम भन्ने हुन्छ तोकिएको, त्यसमा चाहिँ कम्तीमा कति किता आवेदन दिने, बढीमा चाहिँ कति कितासम्म आवेदन दिने भन्ने बारेमा चाहिँ यो जानकारी हेरौँ। अब हामीले चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ कम्तीमा यो आइपिओमा चाहिँ लगानीकर्ताले 10 कितासम्म चाहिँ आवेदन दिन सक्नेछ, कम्तीमा 10 कितासम्म चाहिँ आवेदन दिन सक्नेछन् भने अधिकतममा चाहिँ 1000 कितासम्म खरिद आवेदन दिन सकिनेछ। यसमा चाहिँ तोकिएको छ हैन 18 लाख जुन भनेर यहाँ तोकियो सर्वसाधारणको लागि जुन 18,48,015 किता भनेर तोकियो, त्यसको लागि आवेदन दिँदा चाहिँ कम्तीमा हामीले चाहिँ 10 किता चाहिँ अर्डर दिनै पर्ने हुन्छ। यदि 10 किताभन्दा बढी अर्डर दिन मन लाग्यो भने तपाईँले 20, 30, 40, 50 जति पनि दिन सक्नुहुन्छ। तर त्योभन्दा बाहेक चाहिँ म्याक्सिमम चाहिँ कति किता दिने भन्नेमा चाहिँ तपाईँले 1000 कितासम्म मात्रै आवेदन दिन सक्नुहुन्छ, त्योभन्दा बढी आवेदन दिन सक्नुहुन्न। अब हेरौँ कहाँ कहाँबाट दिन सकिनेछ त आइपिओको लागि आवेदन हैन, कहाँ कहाँबाट दिन सकिनेछ आइपिओको लागि आवेदन। यसको लागि चाहिँ तपाईँले आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू, यसमा चाहिँ तपाईँले के भने जति पनि नेपाल धितोपत्र बोर्डले स्वीकृत गरेका आसपास सदस्य ब्याङ्क भनेको मर्चेन्ट ब्याङ्कहरू पनि हुन सक्छन्, त्यसै गरी ब्याङ्क लिमिटेड पनि हुन सक्छन्, डेभलपमेन्ट ब्याङ्क हुन सक्छन् होइन। तपाईँले चाहिँ आइपिओ दिँदाखेरि जुनसुकै ब्याङ्क होइन, यो जुन चाहिँ धितोपत्र बोर्डले तोकेका ब्याङ्कहरू छन्, साथै मर्चेन्ट ब्याङ्कहरू छन् जुन चाहिँ हामीले क्यापिटल पनि भन्छौँ, त्यसै गरी चाहिँ तपाईँले दलाल सदस्य होइन जहाँबाट पनि तपाईँले यो दिन सक्नुहुन्छ जुन चाहिँ तोकिएका र तिनका तोकिएका शाखा कार्यालय तथा सिडिएससी को मेरो सेयर अनलाइन प्रयोग गरी सी आसवा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। यदि तपाईँले ब्याङ्कबाट दिनुभयो भने चाहिँ के भने ब्याङ्कमै जानुपर्ने हुन्छ, लकडाउनको बेला पनि हुनसक्छ, गाडी नचलेको अवस्था हुनसक्छ, ब्याङ्क टाढा भएको अवस्था हुनसक्छ, त्यसै गरी चाहिँ तपाईँको नजिकमा ब्याङ्क नभएर ब्याङ्क भए पनि भिड भएको अवस्था हुनसक्छ। त्यो कारणले चाहिँ तपाईँले आसपा अर्थात् यो जुन चाहिँ आवेदन दिनको लागि चाहिँ कुनै पनि शाखा कार्यालयहरूबाट दिन सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ मेरो सेयर छ भने चाहिँ तपाईँले घरमै बसेर आवेदन दिन सक्नुहुन्छ। सबैभन्दा अहिलेको अवस्थामा सजिलो भनेको तपाईँले अनलाइनको मेरो सेयर चाहिँ लिनु भएको छ, मेरो सेयर अनलाइनबाट चाहिँ घरबाट आवेदन दिन सक्ने गरी मेरो सेयर लिनु भएको छ भने चाहिँ घरैबाट आवेदन दिन सक्नुहुन्छ, तपाईँ ब्याङ्क धाइराख्नु पर्दैन। यदि मेरो सेयर छैन भने चाहिँ तपाईँले ब्याङ्कमा गएर आवेदन दिनु सक्नुहुन्छ। त्यसैले तपाईँले यदि मेरो सेयर छैन भने चाहिँ तपाईँले ब्याङ्कमा सम्पर्क गरेर मेरो सेयर बनाउन सक्नुहुन्छ। त्यो बनाउनु भयो भने तपाईँले घरैबाटै आवेदन दिन सक्नुहुन्छ है त। यो कुरा पनि विचार गर्नुहोला, नयाँ साथीहरूको लागि त्यो पनि हुने भयो। कहिलेसम्म दिन पाइन्छ त आवेदन, त्यसको बारेमा हेरौँ। आवेदन दिनको लागि चाहिँ जीवन विकास लघुवित्तको आइपिओ निष्कासन बन्द छिटोमा असार 15 गते छिटोमा चाहिँ 11 देखि 15 सम्म चाहिँ हामीले दिन पाइने भयो। यदि 15 गतेसम्म पनि जुन चाहिँ तोकिएको आवेदन छ अर्थात् तोकिएको किता छ त्यो यदि सकिएन, पुरा भएन भने हामीले चाहिँ ढिलोमा असार 25 गते ब्याङ्किङ समयसम्म चाहिँ हामीले त्यो आवेदन चाहिँ दिन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ धेरै डिम्याट खाताहरू भएको अवस्थाले गर्दा हामीले चाहिँ यो असार 11 गते नै यो सकेसम्म चाहिँ यो आइपिओ सिद्धिएको अवस्था पाइन्छ। हामीले अहिलेका धेरैवटा कम्पनीका जति पनि आइपिओ खोलेका छन् त्यो बेलामा चाहिँ पहिलो दिनमै कम्पनीले मागेको आवेदनको चाहिँ 2 गुणा 3 गुणासम्म चाहिँ पहिलो दिनमै आवेदन पर्ने गरेको छ, जुन चाहिँ अनलाइनबाटै घरै बसेर दिनुहुन्छ। बाँकी ब्याङ्कमा गएर दिनेहरूलाई चाहिँ अलिकति ढिलो हुनसक्छ, नभए चाहिँ मेरो सेयर भएकोहरूले चाहिँ सबैले घरबाटै आवेदन दिन सक्नुहुन्छ। त्यो कारणले पनि पहिलो दिनमै यो सकिन्छ सायद त। त्यसैले चाहिँ यो 25 गतेसम्म चाहिँ पक्कै जाँदैन, छिटोमा चाहिँ 15 गते हो, तर हामीले चाहिँ 15 गतेभित्रमा चाहिँ दिन सक्छौँ। अब बिक्री प्रबन्धकको रूपमा को रहेको छ? बिक्री प्रबन्धकको रूपमा चाहिँ आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ, एनएमबी को क्यापिटल लिमिटेड रहेको छ र तपाईँले यो यसबाट पनि आवेदन दिन सक्नुहुन्छ। र यति नै रहेको थियो कम्पनीको बारेमा चाहिँ विशेष जानकारी। र यसको चाहिँ रेटिङ अवस्था के छ भन्ने बारेमा हेर्नुहोस्। रेटिङ पनि हामीले एकदमै बुझ्नु जरुरी हुन्छ। आइपिओ निष्कासनका लागि चाहिँ यो लघुवित्तलाई इक्रा नेपालले इक्रा एनपिआर आइआरबिबिबी होइन ट्रिपल बी हो यो रेटिङ प्रदान गरेको छ। यसले चाहिँ संस्था समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम मात्रामा सुरक्षित मानिएको छ, जुन चाहिँ ट्रिपल बीले चाहिँ के जनाउँछ भन्ने बारेमा हामीले अघिल्लो अघिल्लो भिडियोमा पनि मैले यो राखेको छु र यसमा चाहिँ मध्यम मात्रामा सुरक्षित मानिन्छ भनेर तोकेको छ रेटिङ अवस्था चाहिँ यसको। यति नै थियो यो जीवन विकास लघुवित्तको बारेमा जानकारी चाहिँ। Thanks for watching. तपाईँले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, सब्सक्राइब च्यानल गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा खुल्लै छ, कमेन्ट गर्न सक्नुहुन्छ र अन्य साथीहरू धेरै साथीहरूमा पुर्याइदिनुको लागि भिडियोलाई सेयर गरिदिनु भयो भने अझै आभारी हुने थिएँ। Thank you so much, धन्यवाद, नमस्ते।